दर्शकवृन्द नमस्ते। स्थानीय तह निर्वाचन 2074 यो विशेषमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। स्थानीय तहको पहिलो चरणको निर्वाचन वैशाख 31 गते हुँदैछ विभिन्न तीनवटा प्रदेशमा र यसको निम्ति प्रचार प्रसार अभियान पनि तीव्र छ। उम्मेदवारहरूले आफ्नो घर दैलो अभियानलाई पनि त्यत्तिकै महत्त्व दिएका छन् र अब बाजी कसले मार्छ अहिले सबैको चासोको विषय त्यही बनेको छ र स्थानीय तहको यो निर्वाचन सफल भएपछि स्थानीय तहमा विकासको ढोका खुल्ने एउटा अपेक्षा गरिएको छ। र आज हामी खास गरी यही स्थानीय तहको निर्वाचन, त्यसमा पनि ललितपुरको महालक्ष्मी नगरपालिकामा केन्द्रित हुन गइरहेका छौँ र त्यहाँ विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिनुभएको छ। त्यसमध्ये आज हामी महालक्ष्मी नगरपालिकाका समस्या र त्यसको निदानको निम्ति त्यहाँका उम्मेदवारहरूले के कस्तो एजेन्डा राखेका छन् र उनीहरूलाई किन जिताउनुपर्छ त्यसलाई आज त हामीले मुख्य विषय बनाएका छौँ। र यसको निम्ति आज हामीले हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका मेयरका उम्मेदवार, महालक्ष्मी नगरपालिकाको निम्ति मेयरका उम्मेदवार शिव कट्टेल, यसैगरी नेपाली कङ्ग्रेसका मेयरका उम्मेदवार महेश खड्का र नेकपा एमालेका उम्मेदवार रामेश्वर श्रेष्ठलाई निम्त्याएका छौँ। अहिलेसम्म हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका उम्मेदवार शिव कट्टेल उपस्थित भइसक्नु भएको छ र केही कारणले बाँकी दुईवटा पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेदवार भने अहिलेसम्म आउन सक्नुभएको छैन। उहाँहरू आउने बित्तिकै उहाँलाई पनि हामी कार्यक्रममा प्रवेश गराउँछौँ। अहिले हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका मेयरका उम्मेदवार शिव कट्टेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब हामीले तपाईँका प्रतिस्पर्धी अन्य दुईजनालाई पनि यो कार्यक्रममा निम्त्याएका थियौँ। तपाईँ अन the time उपस्थित हुनुभएको छ, उहाँहरू दुईजना अहिलेसम्म आउनु भएको छैन।
आउँदै हुनुहोला,
यसले पनि धेरै अर्थ दिन्छ होइन राजनीतिमा? राजनीतिक दलका नेताहरूको व्यवहार, उनीहरूको एउटा टाइमप्रतिको नियमितता, आफ्नो कामप्रतिको प्रतिबद्धता, वफादारिता धेरै फरक पार्छ होइन?
त्यो चाहिँ सम्बन्धित व्यक्तिले बुझ्ने कुरा हो, मैले बुझ्ने कुरा होइन। म टाइम टु टाइम हिँड्ने मान्छे, जनताको काममा घर दैलोमा आउँछु भनेपछि आउने, गर्छु भनेपछि गर्ने, गर्न सक्दिनँ भन्ने गर्न सक्दिनँ भने भ्याउँदिनँ भ्याउँदिनँ भन्ने मान्छे परे म चाहिँ। उहाँहरूको हुनसक्छ कारणवश कतै न कतै चुनावमा भोटघाट भेटघाटमा व्यस्त हुनुहोला, त्यस कारण उहाँको विषय
जस्तो मैले भन्न खोजेको एउटा नेतालाई सफल हुनुको निम्ति उसमा आवश्यक गुणहरू जे जे हुनुपर्ने हो त्यसमा चाहिँ आफ्नो कामप्रतिको कर्मठता, उसको बोलीप्रतिको प्रतिबद्धता, उसको नियमितता, यो कुरा तपाईँले कतिको महसुस गर्नुभएको छ?
त्यो हुनपर्छ होइन, त्यो अनिवार्य हुनुपर्छ। किनभनेदेखि हामी एक त जनताको ठाउँमा नेतृत्व गर्न जाने, आफैमा हुनुपर्ने गुणहरू चाहिँ अलिक बेसी जनतामा पुर्याउन सकिएन भने प्रत्यक्ष जनताले हामीले विश्वास गर्दैन। किनभने हामी जनताको काम गर्ने चाहिँ पात्र हौँ र जनताको काम गर्ने अनि जनतालाई सेवा सुविधा दिन जाने मान्छेले हुन्छ ल आउँदैछु भनेर जसले गर्छ त्यो राजनीतिमा बेइमानी हो, त्यसो गर्नुहुन्न। त्यसले गर्दा मैले एकजना ढाँटेँ भने दसौँजना ढाँटेको हुन्छ। जस्तै तपाईँको यो टेलिभिजनमा म आएँ, मैले 5 मिनट मात्रै ढिलो गरेको भएँ या तपाईँका चाहिँ थुप्रै स्रोत साधन, तपाईँका श्रोताहरू अथवा देशैभरिको एउटा मिडियाको एउटा यसको क्वालिटी घट्न सक्छ। त्यस कारण कि त म आउनुहुन्न होइन, जस्तै तपाईँले अहिले आउँदै हुनुहुन्छ भन्नुभयो, आउँदै हुनुहुन्छ भने म पनि आउँदैछु भनेको भए त तपाईँ एक्लै व्याख्या गर्दै हुनुहुन्थ्यो नि। त्यस कारण यसको क्वालिटी घट्न सक्छ र हामी नेतृत्वहरूको पनि ओज घट्न सक्छ र हामी पार्टीको पनि ओज घट्न सक्छ। यस्ता कार्यकर्ताले देश र जनता उपभोक्ताले के गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँका मनमा अरूका पनि मनमा पर्न सक्छ। त्यस कारण जति सकिन्छ त्यति गर्नुपर्छ र हामीले कर्म गर्ने कुरामा चाहिँ ढाँट्नुहुन्न र हाम्रो नियत सफा हुनुपर्छ। हामीले सबै कुरा हुन्छ भनेर जान थाल्यौँ भने त्यो हुन्छ हुन्छका भरमा कुरा बिग्रिन सक्छ। मैले यति कुरा राखेँ, अगाडि बढाउँ।
अहिले तपाईँ मेयरको उम्मेदवार हुनुहुन्छ, प्रचार प्रसारमै व्यस्त हुनुहुन्छ होइन?
हजुर म ठिकै छु, प्रचार प्रसारमै छु, चलाएको छ, जनताले बोलाएका छन्, गएको छु, यसो गर्नु पर्यो बाबु, उसो गर्नु पर्यो भाइ भनेका छन्, म उहाँहरूका कुरा सुनेको छु र अरूको जस्तो घर दैलोमा म छैन।
घर दैलो अभियान चलिरहेछ।
अरू स्थानीय निकायका तहको हिसाबले 20 वर्ष अगाडिको चुनाव भने उहाँहरू नेपाली जनतालाई अथवा म महालक्ष्मी नगरपालिका छु, म देशैभरिका कुरा गर्ने मान्छे, अहिले महालक्ष्मी नगरपालिकाको मेयर बन्दैछु, तर उहाँहरूले त्यो ढङ्गले भोट माग्दै हुनुहुन्छ, म त्यसरी भोट माग्दिनँ। आज महालक्ष्मी नगरपालिका इतिहासको पहिलोपटक चुनाव हुँदैछ, किनभने स्थानीय तहको चुनाव हुँदैछ। हामी महालक्ष्मी नगरपालिकामा सरकार गठन गर्नका निमित्त हामी सभासदहरूको निर्वाचन गर्दैछौँ। त्यसो भएको कारणले अरूको भोट मगाई, अरूको प्रचारबाजी र हाम्रो मिल्दैन, किनभने हामी 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, विभिन्न आन्दोलनबाट प्राप्त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी हाम्रो मूल मुद्दा हो र यो नेपाल परिवर्तन गर्ने त्यसैका आधारले आज 744वटा गाउँपालिका र नगरपालिका विकास भएका छन्। त्यसैका निमित्त पनि अब हामीले महालक्ष्मी नगरपालिका कस्तो बनाउने, यहाँका जनतालाई कसरी अगाडि बढाउने, यसको दीर्घकालीन समस्या के, मध्यकालीन समस्या के, अल्पकालीन के समस्या, त्यसको विषयमा छलफल गरौँ र ती भएका कुरालाई महालक्ष्मी नगरपालिकाभित्र भएका समस्या हल गर्ने पात्रलाई चुन्नुहोस्। तपाईँको मान्छे होइन, मेरो मान्छे पनि होइन, हाम्रो मान्छे होइन, राम्रो मान्छे चुन्नुहोस्। महालक्ष्मी नगरपालिकाको खाका गर्नुहोस्। यदि महालक्ष्मी नगरपालिकाको अहिले जग राम्रो बसेन भने महालक्ष्मी नगरपालिका दुःख पाउनेछ। यो मेरो प्रस्ताव हो। जनतासँग म पनि हुँ, म त्यहाँको उपभोक्ता हुँ। त्यसो भएका हुनाले म प्रचारबाजीमा कम किन छु भने मैले महालक्ष्मी नगरपालिकामा म बस्छु, इमाडोलमा बस्छु म, तर महालक्ष्मी नगरपालिकामा चुनाव नआइकन पनि मैले थुप्रै काम गरेको छु। शैक्षिक क्षेत्रलाई तपाईँको चाहिँ महालक्ष्मी नगरपालिकामा व्यवसायिक शिक्षाका निमित्त सामुदायिक विद्यालयलाई 5वटा पुराना गाउँ विकास समिति एक एकवटा प्राविधिक शिक्षालाई बनाउने मैले सुरुवात गरेको छु। इमाडोलको गम्भीर समस्या सुरुवात गरेको छु यसैपालि अगाडि सालदेखि, र यसपटक पनि मैले लुबुमा सुरुवात गर्छु। यो शिक्षा क्षेत्रका अरू अरू थुप्रै काम गरेको छु, म छोटो मात्रै भने। दोस्रो कुरा भनेको महालक्ष्मी नगरपालिकाभित्र पानीको सङ्कट समस्या छ। लुबुलाई म प्रत्यक्ष रूपमा जोडिएर म त्यहाँ लुबुको 8 नम्बरको एउटा वडा अध्यक्ष हुनुहुन्छ साना कान्छा श्रेष्ठ, उसकै नेतृत्वमा त्यहाँ काम गरेछ। भर्खरै भन्दा पनि 2-4 महिना अगाडि 3-3 करोड पैसा त्यहाँ उपलब्ध भएर त्यो खानेपानी पुर्याइरहेको छौँ। सिद्धि के अरे टिकाथलीमा पनि त्यसै गरी साथीहरू लाग्नु भएको छ। ओभर ट्याङ्कीतिर म प्रत्यक्ष अप्रत्यक्ष त्यहाँ जोडिरहेको छु। सिद्धिपुरकोमा जोडिरहेको छु। इमाडोलमा गोदावरी खानेपानीदेखि लिएर यहाँ डिप बोरिङ गार्डनदेखि म प्रत्यक्ष त्यहाँ जोडेको छु। खानेपानी सम्बन्धी मैले राखेँ, तर अहिले पनि मलाई काम गर्न दिइनरहेको अवस्थामा एक घर एक धारा पुर्याउँछु भनेर उद्घोष गरेको छु, तर त्यो उद्घोषलाई म सार्थक पुर्याउँछु। अर्को कुरा चाहिँ विभिन्न बाटाघाटा सबै कुरामा प्रत्यक्ष जोडेको छु म। र अहिले माने दोभानसम्म हाम्रो महालक्ष्मी नगरपालिकाको सबभन्दा मूल सडक ग्वार्खु माने दोभान भनेको चाहिँ बाटो कृष्ण मन्दिरसम्म पिच भएको छ, त्यहाँबाट गोदावरीसम्म पनि यो ठेक्का भएको छ, म प्रत्यक्ष आफू जोडेको छु। र गोदावरीदेखि लिएर माने दोभानसम्म यो के भन्छ डिपिआर मैले सकाएको छु, पत्र मसँग पनि छ र सबैलाई थाहा छ। त्यस्तै अरू विभिन्न सेक्टरलाई हामीले समेटेर माथि लाकुरी भन्ज्याङलाई यो पर्यटन विकास गर्ने, भौतिक पूर्वाधार तयार गर्ने भनेर मैले भूकम्प गएपछि पनि त्यहाँ गएर एउटा चौकी मैले स्थापना गरेको छु, किनभने त्यो भौतिक पूर्वाधार विकास गर्नु छ। र महालक्ष्मी नगरपालिकाको आय स्रोत भनेको लामाटार लाकुरी भन्ज्याङै हो, किनभने अहिले इमाडोल, टिकाथली, लुबु र सिद्धिपुर यहाँ घरको नक्सा पास गरे मात्रै नगरपालिका आय स्रोत भएका हुनाले हामीले त्यहाँभित्र भएका मठ मन्दिर पोखरीलाई संरक्षण गर्ने भनेर बोझे पोखरी लगायत अरू अरू पोखरीको मैले संरक्षण गर्न सुरु गरेको छु। र महालक्ष्मी नगरपालिकामा महालक्ष्मी मन्दिरकै नामले महालक्ष्मी नगरपालिका भएको हुनाले माथि लुबुमा एउटा चिल्ड्रेन गार्डन, महालक्ष्मी एउटा चाहिँ गार्डन बनाउने भनेर मैले वाल लगाएर त्यहाँ चाहिँ पोहोरदेखि नै सुरुवात गरेको छु। लगायत यी थुप्रै थुप्रै काम मैले सुरु गरेको छु। र अर्को जति पनि महालक्ष्मी नगरपालिकामा बनेका अस्थायी घर टहराहरू जति नक्सा पास भएको छैनन् त्यसको नक्सा पास गर्नुपर्छ भने सुरुवात गरेको एक वर्ष अगाडिदेखि म लडिरहेको थिएँ नगरपालिका बनेपछि। तर त्यो कारणवश त्यहाँको दलीय प्रतिनिधिहरू अथवा त्यहाँको कर्मचारीले नदिएर लास्टमा मैले आफ्नो फेस सेभिङ गर्नका निमित्त त्यहाँ चाहिँ एउटा सूचीकृत गरेर 1500 घर बराबरको सूचीकृत गरेर आएको छु, त्यसको नक्सा पास गरिदिनु पर्नेछ। र जति पनि भूकम्पले लडेका घरहरू छन्, भूकम्पमा म प्रत्यक्ष त्यहाँ जोडिया पात्र हुँ। यहाँ कुनै पनि पात्र अहिले एक मात्र उम्मेदवार म हुँ, जनताको सामुन्ने प्रत्यक्ष जोडिने। यो सिधा तपाईँको यो गौरवशाली टेलिभिजनबाट मलाई भन्न दिनुभयो, म प्रत्यक्ष आफू जोडिएको छु, चाहे जिल्लादेखि लाकुरी भन्ज्याङसम्म, चाहे इमाडोल टिकाथली सबैतिर म प्रत्यक्ष जोडिएर जनताका काम गरेको छु। र अर्को बाँकी रहेको जुन भूकम्पमा भएका सिद्धिपुर र लुबुमा अत्यन्त बाक्लो बस्ती छ, त्यहाँ उनीहरूको एक 3 आना जग्गा थियो भने 3 भाइले भाग लाउनु पर्ने छ, त्यो नक्सा पास भइरहेको छैनन्। त्यसकारण महालक्ष्मी नगरपालिकामा जसरी भए पनि उहाँले आफ्नो जग्गा घर बनाएर बस्ने वातावरण सिर्जनामा म प्रत्यक्ष जोडिएको छु। र अरू सुशासनका विषयमा म जोडिएको छु। भ्रष्टाचार मुक्त नगरपालिका घोषणा गर्नुपर्छ भनेर म आफू लागेको छु। र महालक्ष्मी नगरपालिकामा कर्मचारी भर्ना गर्न दिएको छैन, नगरपालिका भएको 2 वर्ष भयो तर पनि त्यहाँ कर्मचारी राख्न दिएको छैन, 2जना मात्रै नेपाल सरकार कर्मचारी छन् त्यहाँ, अरू जिल्ला विकास र अस्थायी दिएका छन्। त्यस्तै गर्नका निमित्त त्यहाँ महालक्ष्मी नगरपालिकाभित्र बेरोजगार युवाहरूलाई रोजगारमुखी सिर्जना गर्नका निमित्त पनि यो हाम्रो उम्मेदवारी हो। त्यसकारण मैले थालेका काम, हाम्रो पार्टीले थालेका काम सम्पन्न गर्न पनि हाम्रो उम्मेदवारी हो। जसरी महालक्ष्मी नगरपालिकालाई एक घर एक रुख नक्सा पास गर्दाखेरि एउटा रुख नरोपिकन नक्सा पास गर्न नदिने पोहोरको नगर परिषदमा मैले पास गराएको, यो हुँदैन भन्ने साथीहरूले भन्दा भन्दै पनि जबरजस्ती पास गरेर राखेको छ। र जति पनि एकल महिला छन्, त्यहाँ चाहिँ ज्येष्ठ नागरिक छन्, यिनलाई गार्डन बनाएर अथवा तिनीहरूलाई चाहिँ चिल्ड्रेन पार्क बनाएर अथवा तिनीहरूलाई चाहिँ कुनै आवास बनाएर राख्नुपर्छ, जे सकिन्छ त्यो गर्दा पनि हामीले सम्भावना भएन। किनकि भर्खर बनेको नगरपालिका, म पनि राजनीतिक दलको त्यहाँ प्रतिनिधि गइरहेको थिएँ, त्यस कारण काम गर्ने वातावरण नभएर म कार्तिकदेखि गएको पनि छैन। मैले महालक्ष्मी नगरपालिका बनेदेखि लगभग पोहोर फागुनदेखि कार्तिकसम्म मैले हेऱ्यो। त्यसो भएर यी सबै काम गर्नका लागि हाम्रो उम्मेदवारी हो। हामी त्यसै जनतासँग अब भोलि गएर भोट माग्छौँ भन्नका हामी हो त। जसरी भए पनि महालक्ष्मी नगरपालिका साँच्चै महालक्ष्मी नगरपालिका, साँच्चै महालक्ष्मी नगरपालिका, नमुना महालक्ष्मी नगरपालिका बनाउनका निमित्त हाम्रो उम्मेदवारी हो।
यी त भए तपाईँका मुद्दा, तपाईँले आफ्नो स्थानीय स्तरमा के काम गर्नुभयो, अब म के गर्छु, त्यहाँको समस्या के छ भनेर मोटामोटी रूपमा तपाईँले भन्नुभयो।
हजुर
तर तपाईँको पार्टीको घोषणापत्रका केही मुख्य विशेषताहरू पनि मैले यसो हेरेँ होइन, तर पार्टीको घोषणापत्रमा जे जे कुरा उल्लेख गरिएका छन् त्योभन्दा नितान्त फरक छ तपाईँको आफ्नो विचार होइन। अब भनेपछि पार्टीले सार्वजनिक गरेको घोषणापत्र जो छ त्यो तपाईँको स्थानीय स्तरमा त्यसले काम गर्दैन,
हजुर,
त्यही देखियो नि होइन?
होइन, यसो छ, मैले कसरी बुझेँ अर्काले कसरी बुझ्यो भन्ने कुरा हो। उम्मेदवारी दिनका निमित्त पार्टीको चित्त बुझाउनका निमित्त उम्मेदवारी दिएको हो भने चाहिँ यी घोषणापत्रलाई पनि हुबहु जस्ता तस्तै लागू गर्नुपर्छ। होइन, साँच्चै सम्बन्धित ठाउँमा बसेर काम गर्ने त्यहाँका उपभोक्तालाई जनतालाई दिने त त्यहाँको सापेक्षतामा घोषणापत्र तयारी हुनुपर्छ। त्यहाँको सापेक्षतामा के अरे घोषणापत्र मैले तयार गरेको छु। महालक्ष्मी नगरपालिकाको उम्मेदवार शिव कटेलले जित्यो भने र जित्नुपर्छ, हाम्रो छुट्टै छ, जित्यो भने
तपाईँको घोषणापत्र छुट्टै छ। यहाँनिर मैले एउटा जेनरलाइज के गर्न खोजेँ भने केवल यो नेकपा माओवादी केन्द्रको मात्र होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, अन्य सबै राजनीतिक दलहरूले स्थानीय स्तर एका ठाउँमा छ, त्यो स्थानीय तहको निर्वाचन हो, दलहरूले यहाँ केन्द्रबाट चाहिँ घोषणापत्र लादेका छन् कि
मैले एउटा कुरा राखेँ, मैले एउटा कुरा यहाँसँग राखेँ, मैले यहाँसँग मैले एउटा कुरा राखेँ। हामीले बनाएको घोषणापत्र नेकपा माओवादीको मात्रै होइन, यसरी बुझ्नु भएन। हामीले बनाएको महालक्ष्मी नगरपालिकाको घोषणापत्र भनेको चाँडा काम शिव कटेलले मेयर जित्यो भने गर्न सक्दैन, एउटा पैसा छाप्न सक्दैन, एउटा पुलिस भर्ना गर्न सक्दैन, आर्मी भर्ना गर्न सक्दैन, एउटा मूल कानुन चेन्ज गर्न सक्दैन। बाँकी रहेका सम्पूर्ण काम गर्न सक्ने भएका हुनाले चाहे त्यो काङ्ग्रेसका विरुद्ध अथवा ज्येष्ठ नागरिकलाई सामाजिक भत्ता बढाउने कुरा होला, चाहे तपाईँको 12 क्लाससम्म चाहिँ फ्री स्कुल पढाउने भनेर घोषणामा पत्र निकालेका छौँ, त्यो काङ्ग्रेसको मात्रै होइन होला। बाटाघाटा निर्माण गर्ने कुरो त्यो काङ्ग्रेसको होइन होला। माथि तपाईँको चाहिँ लाकुरी भन्ज्याङमा भ्यू टावर बनाउने महालक्ष्मी भ्यू टावर, महालक्ष्मी भ्यू टावर शिवगढको मात्रै त होइन नि त, महालक्ष्मी नगरपालिकाभित्रको। त्यस कारणबाट त्यो 5वटा गाउँ विकास समिति पुरानो र अहिले 10वटा वडा छन्, तर त्यसभित्र भएको स्रोत साधनलाई परिचालित गर्ने गरी मात्रै घोषणापत्र तयार गरिएको छ। हाम्रो पार्टीले बनाएका घोषणापत्र राष्ट्रिय स्तरका गौरवशाली योजनाहरू जान सक्छन्।
हो। मैले यहाँनिर भन्न खोजेको स्थानीय तहको निर्वाचनमा पार्टीहरूले केन्द्रबाट यो प्रकारका घोषणापत्र जारी गर्नु ठिक थियो कि थिएन?
त्यस कारणबाट म भन्दैछु, त्यस कारणबाट महालक्ष्मी होइन, पार्टीले आफ्ना घोषणापत्र त जारी गर्नुपर्छ, तर त्यो स्थानीय तहको त्यसलाई टेकेर जाने शर्तमा हाम्रो पार्टीले माथिबाट ल्याएका कुनै न कुरा त्यहाँ नछुन सक्छन्।
स्थानीय तहको निर्वाचनमा त्यो आवश्यक छ कि छैन?
त्यस कारणबाट जस्तै एउटा मात्र उदाहरण दिएँ, ज्येष्ठ नागरिकलाई तपाईँको सामाजिक सुरक्षा भत्ता दिने नेपाल सरकारले निर्णय गरेको छ, तर अबका दिनमा त नगरपालिकाले दिनुपर्छ। त्यसकारण नगरपालिकाको आय स्रोत हेरेर वृद्धि विकास गरेर त्यसलाई ज्येष्ठ नागरिक भत्ता दिनु पर्यो एउटा। दोस्रो कुरा भनेको खानेपानी लगायत विभिन्न कुरालाई दिने कुरा त
एउटा एक्जाम्पल म दिन्छु। तपाईँहरूको यो केन्द्रीय चुनावी सङ्कल्पमा गाउँमा फ्री वाइफाईको व्यवस्था गर्ने भन्ने छ। तपाईँले यत्रो व्याख्या गरेर यो वाइफाईको तपाईँले शब्दावली नै उच्चारण गर्नु भएन।
होइन। म भन्दैछु
भन्नुको अर्थ मैले के बुझेँ भने तपाईँको यो प्रायोरिटीमा छैन, केन्द्रले प्रायोरिटीमा राख्यो, तपाईँको प्रायोरिटीमा छैन।
सुन्नु, एउटा कुरा छ, मैले होइन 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 त्यसो होइन, मैले तपाईँसँग के गरेँ, मैले तपाईँ के का लागि जाँदै हुनु, के गर्नु जाँदै हुनुहुन्छ भने तपाईँले प्रस्ताव गर्नुभयो। मैले यो यो काम सुरुवात गरेको छु। जस्तै तपाईँको नगर, मैले भन्दै थिएँ नगरको यातायात सुरु गर्ने भने जस्तै नगरपालिकासँग समन्वय गरेर महानगरीय यातायातलाई 10 लाख पैसा हाल्न लगाएको छ त्यहाँ, यस्तै काम गरेका भए। तर अब के के गर्ने भन्ने कुरा चाहिँ महानगरपालिका के अरे महालक्ष्मी नगरपालिकाभित्र तपाईँले भन्नुभयो वाइफाई फ्री गर्ने, महालक्ष्मी नगरपालिकाभित्र जहाँ जहाँ बत्तीको नाङ्गो तार पुगेको छ त्यहाँ त्यहाँ इन्टरनेट जडान गराइदिन्छु मैले, मेरो पार्टीले, महालक्ष्मी नगरपालिकाको कमिटीले र म मेयर भएको कारणले। र हामी महालक्ष्मी नगरपालिकाभित्र गाडीदेखि लिएर त्यहाँको वाइफाई गर्छौँ हामी, तर हाम्रो स्रोतले पुग्छ भने, त्यहाँको स्रोतले पुग्छ भने बुझ्नु है।
हो, यहाँनिर प्रश्न, यहाँबाट प्रश्न के छ भने नि सर, प्रश्न के छ भने नि तपाईँको महालक्ष्मी नगरपालिका जुन छ त्यो बडो अचम्मको विविधता र अचम्मको भूगोल छ त्यहाँ।
हो हजुर,
इमाडोल जस्तो विकसित तल्लो भूभाग पनि छ र तपाईँको लाखुरी भन्ज्याङ जस्तो त्यो कर्णालीसँग तुलना हुने ठाउँ पनि छ। लाखुरी भन्ज्याङमा हामीले एउटा आधारभूत मानवीय आवश्यकताका कुराहरू, विकासका पूर्वाधारहरू पनि निर्माण गर्न सकेका छैनौँ। तर हामी कुरा के गर्छौँ? वाइफाईको।
पहिला लाकुरी भन्ज्याङलाई बनाउनुहोस् न।
होइन, लाकुरी भन्ज्याङलाई बनाउँदै हुनुहुन्छ। तपाईँले टेलिभिजनमा बसेर मलाई सोध्दै हुनुहुन्छ लाकुरी भन्ज्याङ कस्तो छ, जानु भएको रहेछ, खुसी लाग्यो, तर कर्णालीभन्दा विकट छ। कर्णाली भन्नुभयो त्योभन्दा विकट छ।
एक्ज्याक्टली,
किनभने मेरो घरबाट 24 किलोमिटर पुग्नुपर्छ त्यहाँ। 24 किलोमिटर मात्रै पुग्दै गर्दाखेरि लगभग 24 पनि पर्दैन, 23 किलोमिटर पुग्छ होइन लगभग। तर त्यहाँ जाँदै गर्दाखेरिको अवस्था अलिक गाह्रो छ। तर त्यसको पूर्वाधार विकास गर्नका निम्ति आज कुनै पनि राजनीतिक दलहरू त्यहाँ प्रवेश गर्नुभएको छैन, भोट मात्रै प्रवेश गर्नुहुन्छ। अहिले त्यहाँको चाहिँ नयाँ ढङ्गले विकास गर्नका निमित्त अहिले म त्यहाँ चाहिँ काठका पोलहरू छन्, त्यसलाई रिप्लेस गर्ने भनेर म सिधै के अरे ऊर्जा मन्त्रालयबाट त्यहाँको उसमा चाहिँ लगत जडान गरेको छु। मैले अहिले पनि भने पहिले त्यहाँ चाहिँ जङ्गलबाट जानुपर्छ हामी, त्यहाँ असुरक्षित सबैले महसुस गरेको सबभन्दा पहिले त्यहाँ चौकी राखेको। अहिले त्यो बाटोघाटो बनाउने कुरामा म आफू प्रत्यक्ष जोडिएको छु, त्यहाँका जनतासँग म प्रत्यक्ष जोडिरहेको छु। भूकम्पको बेलामा लामाटार कुनै पनि दलका मान्छेहरू त्यहाँ चाहिँ जान सकेनन्। हाम्रो महालक्ष्मी नगरपालिकाका राजनीतिक दलका प्रतिनिधि बसेर लामाटार तँजा र जिल्ला पनि तँजा भनेर उहाँले निर्णय गरिदिनु भयो। ठिक छ, म जिल्लादेखि लामाटारसम्म लाकुरीसम्म जनताको सेवा गर्छु म भनेर प्रत्यक्ष लाकुरी भन्ज्याङदेखि लिएर तर लामाटार अथवा सबैतिर सेवा चाकर गर्ने मान्छे हामी। त्यसो भएको कारणले हाम्रो त्यहाँ विविधता छ, टिकाथलीको अवस्था छुट्टै छ। लोक
लाकुरी भन्ज्याङको विकासको निम्ति तपाईँको योजना के हो?
लाकुरी भन्ज्याङको विकासको निमित्त हामीले सबैभन्दा बेसी आन्तरिक बाह्य पर्यटन छिट्याउन बाहेक अरू विकल्प छैन। चाहे हामीले त्यहाँ होटल बनाउनुपर्छ, चाहे हामी होमस्टे चलाउनुपर्छ, अन्य तल कृषिमा आधारित भएर त्यो सम्भव छैन।
त्यहाँको जनताको उन्नति हुनु पर्यो नि, त्यहाँको शिक्षा त्यही किसिमको विकसित हुनु पर्यो, सडकको हुनु पर्यो, अस्पतालको होला, शिक्षाको होला, स्वास्थ्यको होला।
त्यही त त्यहाँको जनताको उन्नति गर्नका निमित्त सबभन्दा त्यही त भने मैले अघि भने सबभन्दा तपाईँको ग्वार्खुदेखि मानेदोबानसम्म, मानेदोबानबाट काभ्रे छिर्ने बाटो जब हामी जोड्यौँ भने महालक्ष्मी नगरपालिकाको 1-10 नम्बर वडा साँच्चै भोलि महालक्ष्मी नगरपालिका चलाउनु पर्ने आय स्रोतका रूपमा विकास गर्नुपर्छ हामीले। त्यहाँ विभिन्न
यो बडा अचम्म के, राजधानीसँग जोडिएको ललितपुर होइन, मन्त्रीका क्वार्टरहरू त्यहीँ छन्, हो कि होइन?
हो
अब ठुल्ठुला मान्छेहरू त्यहीँ बस्छन्, सुरक्षाका हिसाबमा पनि ललितपुर राम्रै छ, महानगरपालिका भइसक्यो।
हजुर हजुर
त्यसैसँग जोडिएको लाकुरी भन्ज्याङको यो अवस्था अहिलेसम्म चाहिँ यो कर्णालीभन्दा पनि विकट, त्योभन्दा पनि दयनीय हुनुको कारण चाहिँ के रहेछ बुझ्नुभयो होला नि।
कारण एउटा बुझेको छु मैले। त्यहाँ के रहेछ भने म महालक्ष्मी नगरपालिका बसेँ थुप्रै, र म पनि एउटा पार्टीको जिम्मेवार मान्छे हुँ र जिम्मेवारी आफ्नो ठाउँमा हुन्थेँ, म त्यहाँ बस्थेँ, तर मैले थोरै तिनै काम गरेका थिएँ। तर त्यहाँको अवस्था के छ भनेदेखि राजनीतिक दलहरू भोटका निमित्त मात्रै जाने, भोट पाउने बेला चाहिँ जम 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 गर्ने, एक महिनादेखि गएर खाई पिई उठाई बसाइमा प्रत्यक्ष रूपमा जोडिने, तर जितेर आएपछि भोलिपल्ट उहाँहरू त्यो ठाउँ नफर्किने, एउटा समस्या। दोस्रो समस्या भनेको त्यहाँ तामाङ बस्ती छ। यसै पनि तामाङ बस्तीमा सिधा हुन्छन् र काम गर्ने वातावरण अलिअलि जान्ने सुन्ने भाइहरू भएका विदेशतिर गएका, केही न केही तल सहर पसेका, अलिकति त्यो बाटाको समस्या, पोहोर बर्खाभरि बाटो तल आउने नभएर एक हप्ता तल माथि खानेपिनेको अवस्था भएन। र सडक विभागसँग अहिलेको डी जुन सन्तोषजीसँग कुराकानी गरेर त्यहाँ ढुङ्गा फुटाउने र राति 12 बजीसम्म 1 बजीसम्म पानीमा छाता ओर्दै बसेर बाटो खोलाएर त्यहाँको पुर्याउनु पर्ने भएका हुनाले त्यहाँका मान्छेलाई हामीले पहिलो कुरा पनि सचेत गराउनु पर्नेछ। दोस्रो कुरा भनेको आय स्रोत कसरी गर्न सकिन्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, यी तिनवटा कुरामा राखेर हामीले त्यसलाई ध्यान दिनुपर्छ। र माथि लाकुरी भन्ज्याङको 10वटामा मैले अघि पनि भने अब हामीले सकेसम्म 5वटा 10वटा वडामा अस्पतालको विकास गर्नुपर्छ। यदि सकिएन भने पनि 5वटा पुराना गाउँ विकास समितिको एउटा गर्नुपर्छ र स्पेसल माथि लाकुरी भन्ज्याङमा सबै किसिमका सुविधा सम्पन्न गर्नुपर्छ। र अहिले भर्खरै पनि सँगै सिरियस छु मैले, नगरिकन हुँदैन, त्यहाँ सिरियस मात्रै कुरा भएन।
जो तपाईँ लाकुरी भन्ज्याङको बारेमा सिरियस हुनुहुन्छ। दोस्रो कुरो जहाँ हामी विकसित भन्छौँ इमाडोल, जहाँ तपाईँ आफू पनि बसिरहनु भएको छ।
हजुर बसिरहेको छु,
अब विकसित त हामीले भन्यौँ, तर त्यहाँ गाडी पुग्दैमा, अस्पताल हुँदैमा, दुई चारवटा ठुला मान्छे बस्दैमा र खानेपानीको धारा आउँदैमा त्यो विकसित हुँदैन।
होइन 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 होइन
समस्या त्यहाँ के देखिएको रहेछ भने माइग्रेसनको होइन, र अर्को जग्गा प्लटिङ।
हजुर हो।
यो कुरो तपाईँको मनमा गड्या होला नि, यो कुरालाई कसरी हेर्नु भएको छ?
अब जसरी तपाईँको महालक्ष्मी नगरपालिका अन्तर्गतको इमाडोल सबभन्दा सुविधा सम्पन्न ठाउँ भनेर सबैले भन्छन् र महालक्ष्मी नगरपालिका 5वटा पुराना गाउँ विकास समिति अहिले 10वटा वडामध्ये 1 नम्बर के अरे 4वटा वडा चाहिँ सुविधा सम्पन्न छन्। किनभने यता महानगरसँग जोडिएको छ, नजिकै तपाईँ 5-7 मिनट 8-10 मिनट हिँडेपछि रिङ रोड भेटिन्छ।
यो त महानगरपालिका पछिको धनी नगरपालिका रहेछ नि त महालक्ष्मी। फेरि
धनी त होइन, तर हाम्रा दिमाग धनी छन् नि त। हामी क्षमतावान छौँ, काम गर्न सक्छौँ, हामी धनी छौँ। धनी र गरिब त एउटा पार्ट होला, तर हामी स्वच्छ ढङ्गका धनी मान्छे छौँ। तर मैले के भन्न खोजेँ, त्यहाँ बाटो बनेको छ, साना साना बाटा छन्, जग्गा प्लटिङ भयो। पहिले सबभन्दा पहिले के भने त्यो अस्पताल, त्यो किस्ट अस्पताल त्यहाँलाई राख्ने मान्छे मै हुँ। त्यसो हुँदाखेरि त्यो अस्पताल नजिकै छ र यता बिएनबी पनि नजिकै, थुप्रै अस्पतालहरू नजिकै छन्, पढ्नका निम्ति धेरै विद्यालयहरू नजिकै छन्। त्यो भएकाले सुविधा भएको हो। तर पानीको हिसाबले इमाडोल सुविधा सम्पन्न छैन र बाटा साना छन्।
जो मैले तपाईँलाई भने नि, त्यो बसाइसराई विभिन्न ठाउँबाट आएका मान्छेहरू त्यहाँ बस्ने र इमाडोललाई एउटा जग्गा प्लटिङ गरेर त्यसलाई अर्कै बनाइदिने होइन, त्यो चाहिँ एउटा समस्याको रूपमा देखिएको छ।
हो। एउटा कुरा के छ भने महालक्ष्मी नगरपालिकाभित्रका इमाडोल, टिकाथली र लुभु अहिले प्रवेश गरेछ लामाटार। त्यति धेरै सिद्धिपुरमा समस्या छैन यो प्लटिङको। तर साँच्चै जग्गा प्लटिङ गरेर महालक्ष्मी नगरपालिका कुरूप भयो, बाटा साना। यदि भूकम्प नगइदिएको भए आजसम्म महालक्ष्मी नगरपालिका सम्पूर्ण जग्गाहरू सकिन्थे। भूकम्प जानाले, भूकम्प जानु हुँदैन थियो, मान्छे मर्नु हुँदैन थियो, तर गयो, यसलाई बनाउने अवसर पाएका थियौँ हामीले। यहाँ देशका नेताले, अग्रजहरूले गर्न सक्नु भएन, उहाँहरूको पीडा होला, तर दुर्भाग्य भयो। भुइँचालो आउनु हुन्न थियो, त्यो एउटा दुर्भाग्य भयो। भुइँचालो आएपछि मान्छे मरे, अर्को दुर्भाग्य भयो। तर घाइते भए त्यो दुर्भाग्यता हो। तर पनि मुलुक बनाउने बेलामा भुइँचालोले समय दिएको थियो हामीलाई, तर त्यो हामीले गर्न सकेनौँ। त्यो नसक्नुको दायित्व मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, यहाँको लिडरसिप गर्नेहरू, देश चलाउनेहरू, योजनाकारले बिगारे। त्यसो भएको हुनाले यो जग्गा जसरी प्लटिङ भएको छ नि, यो जग्गा प्लटिङ तत्काल रोकौँ भनेर 50चोटि सूचना टाँस्दाखेरि यहाँका मान्छेले सुनेन, किनभने यहाँको कानुन निरीह थियो, राजनीतिक एकदम क्राइसिस थियो र जिम्मेवार पर्सन म जिम्मेवार यो गर्छु भन्न कसैको आँट भरोसा थिएन। त्यस कारणबाट अब निर्वाचित भएर गएका भोलिपल्टदेखि सार्वजनिक जग्गा र कुनै पनि व्यक्तिका जग्गालाई कसरी व्यवस्थापन गर्नुपर्छ त्यो हामीसँग आएका छ र सबै मान्छेलाई सार्वजनिक जग्गाको लिस्ट निकालेको छ, 2100 लगभग 96 रुपियाँ जग्गा के गर्ने मैले लिस्ट लिएर बसेको छु। मैले महालक्ष्मी नगरपालिकाको आय स्रोत के के गर्नुपर्छ मैले अघि भन्नुभयो नि, ज्येष्ठ नागरिकले तलब बढाउँ, भत्ता बढाउँछौँ, 12 क्लाससम्म चाहिँ तपाईँको निःशुल्क, 10 क्लाससम्म निःशुल्क छ, 12 क्लाससम्म निःशुल्क गर्छौँ, जस्तै वाइफाई फ्री गर्छौँ, जनतालाई सुविधा सम्पन्न दिने यातायातका फ्री गरौँला, विभिन्न गरौँला भन्ने कुरा जुन सपना देखिया छ, तर त्यत्तिकै आउँछ भने गरेका होइन। आय स्रोतको विकास गर्ने, त्यहाँका जनतालाई रोजगार दिने, युवा मैत्री महालक्ष्मी नगरपालिका बनाउने, महिला मैत्री नगरपालिका बनाउने, दलितका बस्तीलाई तपाईँको चाहिँ नमुना दलित बस्ती बनाउने, जस्तै सिद्धिपुर र तपाईँको लुबु एउटा नेवारी बस्ती छ, एउटा हाम्रो ऐतिहासिक थलो हो, त्यसलाई कसरी विस्तार गर्ने त्यो सबै हाम्रो घोषणापत्रमा छ, तर माथि केन्द्रको घोषणापत्रमा हाम्रो त्यसो जोडा छैन।
ठिक छ, महालक्ष्मी नगरपालिकाका थप समस्याहरू, तपाईँका योजना र पार्टीगत कुरा र अबको दृष्टिको बारेमा थप कुरा गरौँला। दर्शकवृन्द, एकैछिन विश्राम लिउँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामी स्थानीय तह निर्वाचन 2074मा छौँ र आज हामी ललितपुर महालक्ष्मी नगरपालिकामा विशेषतः केन्द्रित भइरहेका छौँ र अहिले हाम्रो स्टुडियोमा हामीसँग नेकपा माओवादी केन्द्रका तर्फबाट महालक्ष्मी नगरपालिकाको निम्ति मेयरका उम्मेदवार शिव कट्टेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अघि नै हामी अलिकति त्यहाँ केसरा केसरा केलाइरहेका थियौँ तपाईँको नगरपालिकाको बारेमा होइन। एउटा सन्दर्भ के देखिया छ भने जस्तो यो तल इमाडोल पर्यो, माथि लाखुरी भन्ज्याङ पर्यो र बिचमा जो छन् नि यो टिकाथली, सिद्धिपुर, लुबुहरू होइन, त्यो चाहिँ नेवार बस्ती पर्यो।
हजुर हजुर
र एउटा समस्या के देखिएको रहेछ त्यो बस्तीमा भने वैदेशिक रोजगारीमा त्यहाँ पुरुषको सङ्ख्या अत्यन्त न्यून।
हजुर
अब तपाईँको त त्यो नगरपालिकै खाली होला जस्तो भइसक्यो। त्यो पनि बिचका अब त्यहाँ तपाईँले रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा ल्याउने होइन, आय आर्जनका अवसरहरू सिर्जना गर्ने त भन्नुभयो, तर तपाईँको जिल्लाको एउटा अंश त्यस्तो छ कि सबै विदेशमा जाने।
हजुर हजुर हजुर। एउटा राम्रो वातावरण आज सिर्जना गर्नुभएको रहेछ यहाँले। जस्तै हामी तिनवटा पार्टीमध्ये एकजना जित्ने हो।
हो
म त भन्छु योजनामा, कार्यान्वयनमा, क्रियाशीलतामा, जनसम्पर्कमा, सहकार्यमा, योजना भिजनमा, आम जनताको सम्बन्धमा साँच्चै मसँग प्रतिस्पर्धा कोही छैन भन्ने मलाई लाग्छ। चुनावको बेला छ, भोट तलमाथि हुन सक्छ, तर पनि यस्ता कुराहरू छलफल गर्नका निमित्त महालक्ष्मी नगरपालिका बनाउन जाँदैछौँ हामी।
हो
चुनाव जित्नका निमित्त, भत्ता खाउनका निमित्त र आफ्नो पार्टीको पहुँच देखाउन जाँदै छैन म। र तपाईँको जुन दुईजना साथीहरूले बोलाउनु भएको थियो उहाँहरू पनि आइदिनु भएको भएदेखि अत्यन्त राम्रो छलफल हुन्थ्यो।
हो हो, निश्चय पनि।
मैले उहाँसँग आग्रह गर्थेँ, तपाईँले पनि मलाई फोन गरेर बोलायो भनेको थिएँ, म सँगै लिएर आउँथेँ। त्यति म राजनीतिक रूपमा चाहिँ समन्वय गर्न सक्ने क्यापासिटी भएको मान्छे म हुँ। तर पनि उहाँहरू आउनु भएन, कारणवश आउनु भएन होला। तैपनि अब यो नेवारी बस्तीलाई अत्यन्त तपाईँले राखेको कुरा पोजिटिभ छ र सिद्धिपुरको हकमा यो लागू हुन सक्छ र लुबुमा अथवा महालक्ष्मी नगरपालिका केही केही क्षेत्रमा लागू हुन सक्छ। तर यसलाई हामीले साँच्चै वैदेशिक रोजगारमा गएका साथीहरूलाई यही तपाईँको महालक्ष्मी नगरपालिकामा रोजगारमूलक बनाउनका निमित्त हाम्रो एउटा प्याकेज प्रोग्राम छ। यो प्याकेज प्रोग्राममा हामी लगभग यिनीहरूलाई फर्काउन सक्ने सम्भावना हामीसँग छ र सिद्धिपुरमा बसेका केही पात्रहरू त्यहाँको समुदायसम्म जोडिया छु र त्यो समुदायसम्म बसेर हामी कुरा गर्दा त्यहाँका थुप्रै मान्छेहरू विदेशिन बाध्य भएका छन्। विदेशिन बाध्य भएका मान्छेहरू कति चाहिँ तपाईँको यो के अरे विदेश पठाउने मान्छेहरूले पनि पैसा ठगेका उठाइदिने काम पनि हामीले गरेका छौँ। तर हामी अघि पनि मैले भने लुबुलाई एउटा औद्योगिक क्षेत्र, हाम्रो महालक्ष्मी नगरपालिकाको औद्योगिक नगरी नै हो त्यो, अन्त त्यस्ता धेरै उद्योग धन्दा छैनन्। त्यसलाई हामीले व्यवस्थित नमुना हिजो इतिहासदेखि बनेको घरेलु उद्योगलाई हामी औद्योगिक विकास गर्न खोज्दा त्यहाँका सबै मान्छेलाई रोजगार दिन्छौँ हामी एउटा। दोस्रो कुरो लुबुको के अरे सिद्धिपुरको पनि ऐतिहासिक त्यहाँको संरचना छ, त्यो संरचना हामी ठिक ढङ्गले व्यवस्थापन गर्छौँ र हामीले त्यसलाई रोजगार दिन्छौँ। मैले अघि भने हामीले जति पनि महालक्ष्मी नगरपालिकामा आएको बजेटको 5% महिला उद्यमशीलता कोषमा राख्छौँ र जति पनि महालक्ष्मी नगरपालिकाको बजेट छ त्यसको 5% चाहिँ युवा रोजगारका निमित्त युवा मैत्री कोष खडा गरेर राख्छौँ, त्यो पैसा त्यहाँ राख्छौँ र त्यो पैसा प्रत्यक्ष रोजगारका निम्ति मात्र राख्छौँ। बाँकी रहेको हामी सडक विस्तार गर्ने, ढल बनाउने, पानी खुवाउने ल्याउँछौँ। तर हामी सबभन्दा पहिला सडक हुँदैमा विकास हुँदैन, तर सबभन्दा पहिले हाम्रो चेतनाको विकास गर्नु छ। हामी विदेश किन जाने, स्वदेश किन नबस्ने, स्वदेशमा बस्दा के हुन्छ, विदेशमा जाँदा के हुन्छ भन्ने कुराको सबभन्दा पहिले हामी डाटा कलेक्सन गर्छौँ।
यसो भयो, विदेश त रहर कसै, विदेश जाने रहर कसैलाई हुँदैन, त्यो रहरले जाने होइन, कतिपय बाध्यता हुन्छन्। तपाईँले अघि नै जो रोजगारीको अवसर सिर्जना गर्ने भन्नुभयो, मुख्यतः त्यही हो।
त्यही त मैले भन्दैछु,
यदि अवसरहरू यहाँ प्राप्त हुने हो, उसले यहीँ कमाउन पाउने हो, यहीँ काम गर्न पाउने हो भने आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग बस्न कसलाई मन हुँदैन? यो त आफ्नो भूमि हो, होइन?
त्यही त
यो आज जान लागेको होइन नि त, त्यहाँबाट वर्षौँ भइसक्यो। केवल यो त मैले इक्जाम्पल दिएँ तपाईँको यो टिकाथली, सिद्धिपुर र लुबुको, तर यो देशकै समस्या हो नि त, होइन? अब यसको निम्ति त केवल तपाईँले स्थानीय स्तरमा योजना बनाउनु होला, तर हामीलाई त राष्ट्रिय स्तरमा योजना चाहिएको हो।
होइन, राष्ट्रिय स्तरका योजनाले तपाईँका ठुल्ठुला उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने कुरा र ठुल्ठुला चाहिँ उसमा जागिर लाउने कुरा त त्यो छँदैछ, त्यसलाई हामी पोजिटिभ नै लियौँ। तर सबभन्दा पहिले त अहिले सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको हुनाले बेसीभन्दा बेसी हामीले जनशक्ति त्यहाँ खपत गर्नुपर्छ। जनशक्ति खपत कहाँबाट गर्छ, त्यो ठाउँ खाली छ भन्नुहुन्छ भने हामीले जनशक्ति नपुग्ने खाका बनाएका छौँ। किन बनाएका छौँ भने हाम्रा त्यहाँ खोला नाला पनि छन्, त्यसलाई हामी ग्रिन बेल्टका रूपमा विकास गर्नुपर्नेछ। त्यहाँ हाम्रा सडकमा चाहिँ विभिन्न होटलहरू राख्न पर्नेछ, विभिन्न किसिमका त्यहाँ चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। लाकुरी भन्ज्याङलाई बृहत योजना ल्याएका छौँ हामीले, लगायत अहिले हामीले कर्मचारी नै धेरै भर्ना गर्नुपर्नेछ भने यी बिस्तारो बिस्तारो एक घर एक रोजगारको सिर्जना हामी त्यसै ल्याएको होइन। त्यहाँभित्र भएका सङ्घ संस्था उद्योग कल कारखाना सरकारी अड्डाहरू सबैमा त्यहाँ महालक्ष्मी नगरपालिकाभित्रका मान्छेहरू मात्रै त्यहाँ हामीले नियुक्ति गर्न सक्यौँ भने र योजनामा गयौँ भनेदेखि यी हाम्रा दुःखले यहाँ रोजगार नपाएर खाडीको मुलुकमा गएर तपाईँको चाहिँ बिचल्नी भएर बसेकाहरू, जस्तै लामाटारको एकजना भाइ हुनुहुन्छ, उसमा सिद्ध के अरे साउदीमा गएको र त्यहाँ भेडा बाख्रा हेर्न गएको, अहिले तपाईँको चाहिँ म घर आउँछु भनेर रोही कराई गर्दाखेरि पनि 2 लाख रुपियाँ पैसा उसलाई क्षतिपूर्ति पठाउँदाखेरि मान्छे आइरहेको छैन। त्यो पनि हामीले विदेश जानुहुन्न भने सन्देश लान छ। त्यो सन्देश लानुभन्दा पहिले रोजगार दिनका निम्ति हाम्रो अवसर उसलाई दियो भने त ऊ जाँदैन नि त। हामीलाई उसले
अब यो स्थानीय तहको निर्वाचनपछि विकासका ढोकाहरू खुल्लान्, तपाईँहरू जस्तो एनर्जेटिक मान्छेहरू हुनुहुन्छ, केही काम गर्नुहोला। तर एउटा यो कार्यान्वयनको समस्या हुँदो रहेछ। जस्तो तपाईँ अब मेयरमा निर्वाचित हुनुभयो मानौ, भनेपछि त्यो सम्पूर्ण नगरपालिकाको संरचना नेकपा माओवादी केन्द्रकै हुन्छ भन्ने छैन, उपमेयर अर्को पार्टीको होला, सदस्यहरू होला, अन्य विभिन्न होला। र अर्को चाहिँ रोजगारीका अवसर सिर्जना गर्दाखेरि होस्, उद्योग धन्दा खोल्दाखेरि होस्, तपाईँले कर्मचारी नियुक्ति गर्ने कुराहरू गर्नुभयो। एउटा आजभोलि नयाँ शब्द छ कि पहिला यो यातायातमा सिन्डिकेट विभिन्न ठाउँमा हुन्थ्यो, अहिले यो पोलिटिकल सिन्डिकेट हुन थाल्यो। आफ्ना कार्यकर्ताहरूलाई भर्ना गर्ने, आफ्ना आसेपासीहरूलाई गर्ने, होइन, त्यो पनि त एउटा ठुलो डेन्जर छ नि त अहिले हामी कहाँ।
एउटा कुरो मैले तपाईँले अत्यन्त यो मुलुकको सबभन्दा अहिलेको अस्तव्यस्तता अथवा सबैलाई गाह्रो पर्ने कुरा उठाउनुभयो। मैले महालक्ष्मी नगरपालिकालाई तपाईँले कुनै पनि पात्रलाई सोध्न सक्नुहुन्छ, म पार्टीको लिडर हुँ, तर महालक्ष्मी नगरपालिकामा राजनीति सेन्ट्रिक गर्न मैले खोजेको छैन, भोलि पनि खोज्दिनँ। एउटा दोस्रो कुरा भनेको महालक्ष्मी नगरपालिकाको मेयरमा माओवादीको हुने छैन, महालक्ष्मी नगरपालिकाका जनताको मेयर हुनेछु म। त्यसकारण त्यहाँभित्र भएका सम्पूर्ण, चाहे काङ्ग्रेसका चाहे एमालेका,
पार्टी नेतृत्व र पार्टी संयन्त्रबाट आउने दबाब तपाईँ चिर्न सक्नुहुन्छ नि?
त्यो म चिर्न सक्छु। किन चिर्न सक्छु भने मेरो पार्टीले दिने जिम्मेवारी भनेको नि जनताको सेवा गर्ने हो।
पार्टीको केन्द्रीय नीतिलाई कार्यान्वयन गर्नु पनि तपाईँको दायित्व हुन्छ।
केन्द्रीय नीति कार्यान्वयन गर्ने भनेकै जनतालाई सेवा सुविधा दिने हो।
केन्द्रीय नीतिलाई तपाईँले कार्यान्वयन गर्न केन्द्रीय निर्देशनलाई पनि पालना गर्नुपर्छ।
म निर्देशन पनि पालना गर्छु। केन्द्रीय निर्देशन पालना गर्नु भनेकै जनताका सेवा सुविधा उपलब्ध गराइदिने हो।
केन्द्रीय निर्देशन जब तपाईँ पालना गर्नुहुन्छ त्यहाँ पोलिटिकल सिन्डिकेट लागु हुन्छ।
तर केन्द्रीय नेतृत्वले गरेका कुरा, पार्टीले दिएका आधिकारिक कुराहरू मैले पार्टी कमिटीमा मेरो इमान्दार ढङ्गले राजनैतिक वैचारिक कुरा मैले मान्न पर्छ। तर जनताको सेवा सुविधा दिने शर्तमा यो मेरो मान्छे भर्ना गर, यो माओवादीको भर्ना गर, यसको गर भन्ने दबाब कसैले आउँछ भने त्यो दबाबको सामना गर्ने शिव कटेल जिउँदछ यहाँ। एउटा
त्यो बेलामा के हुन्छ भने अहिले तपाईँले मत पाउँदाखेरि अधिकांश मत त नेकपा माओवादी केन्द्रकै वृत्तको पाउनुहुन्छ, जनताले पनि दिन्छन्।
होइन होइन, किन म तपाईँ होइन सुन्नु न, अहिले के छ भने मलाई
हिजो भोट दिँदा आफ्नो पार्टी कार्यक्रम त्यो पङ्क्तिबाट आउँदाखेरि त्यो भोट स्वीकार गर्ने, अब भोलि उनीहरूले समस्याहरू लिएर आउँदाखेरि म चाहिँ माओवादीको मात्र होइन, म चाहिँ सबैको साझा हो भनेर त्यो आदर्श छाड्दाखेरि त समस्या होला नि।
होइन होइन, महालक्ष्मी नगरपालिकाले जनताले आज पनि के भन्छन् भने शिव कटेल साँच्चै महालक्ष्मी नगरपालिकाको साझा पात्र हो। त्यस कारणबाट उसलाई एउटा हँसिया हतौडामा शिव कटेललाई भोट दिनुपर्छ एउटा भन्ने आम जनताको चासोको विषय हो, गर्छन् पनि। एक दोस्रो कुरा भनेको तपाईँले भन्नुभयो नि भोलि गएर तपाईँको कार्यकर्ता आए भनेर, महालक्ष्मी नगरपालिकामा आउने भनेको सबै सेवाग्राही हुन्, उसलाई चाहिने सेवा सुविधा मैले दिनुपर्छ। तर काम गर्ने सिन्डिकेट गरे भने नि त्यो सिन्डिकेट कसरी तोड्नुपर्छ भने मलाई पनि थाहा छ। किन यति तपाईँको टेलिभिजन सार्वजनिक ठाउँमा बोल्दैछु भने त्यो काम गर्न सक्ने क्षमता मसँग छ, उसलाई डाइभर्ट कसरी गर्ने त्यो कुरै मलाई क्षमता छ। तर त्यहाँभित्रका राजनीतिक दल, यो त तपाईँको निरङ्कुश व्यवस्था होइन नि। हामी निरङ्कुश व्यवस्थाको लड्नका निम्ति, अन्त्य गर्नका निम्ति हामी हिँडेका पात्र होइनौँ। हामी सम्पूर्ण रगत बाहेक सबै बगाएर आएका पात्र हौँ। त्यस कारणबाट हामीले जनतालाई सेवा सुविधा दिनका निमित्त आएका हौँ र सबै जनता त्यो महानगर नगरपालिकाका हुन्। यी जनताका निमित्त चाहिने जति सुविधा हराएर दिन्छौँ हामी नरोकिकन, चाहे पार्टीले निर्देशन गरोस् चाहे सरकारले निर्देशन गरोस्। मैले अघि भने चारवटा कुरा बाहेक त्यहाँका जनतालाई दिने सेवा सुविधामा म आफू तके 52 जना निर्वाचित हुनेछौँ हामी, 51 जना हाम्रा पात्रले हारेछन्, 51 जना अरू मान्छे आएछन् भने पनि, एक्लो त्यहाँ चाहिँ मेयर भएर आएछु भने पनि त्यो जनतालाई दिने सेवा सुविधा कार्यान्वयन गर्नका निमित्त 51 जनाले 100% सपोर्ट गर्नुपर्छ। होइन भने जनता सानो उहाँलाई पुर्याउँछु नि त। मैले कुनै व्यक्तिगत कुरा गएँ भने ती 51 जना मलाई बाहिर लान्छन्, होइन भने 51 जनालाई म डोर्याउँछु। ती त्यहीँ जनताको त्यही महालक्ष्मी नगरपालिकाको सेवा सुविधा गर्न आएका हुन्, जनतालाई सहज ढङ्गको वातावरण सिर्जना गर्न आएका हुन्, उहाँले जस्तो पनि मान्नुपर्छ।
अब एउटा कुरा, यो चुनाव जित्नको निम्ति तपाईँको एउटा आफ्नो विचार, तपाईँको आफ्नो काम, तपाईँको आफ्ना एजेन्डा भएन।
एउटा एक मिनट, मैले एक मिनट रोकेँ, एक मिनट रोकेँ, मैले एक मिनट राखेँ। मैले चुनावका निमित्त यो कुरा गरेको होइन, मैले आम जनतालाई यो कुरा भने। म तपाईँको आन्तरिक कालमा मेरो पार्टीले मलाई सभासद दिएको, मैले खान्न भने हो। दोस्रोचोटि पनि मलाई काठमाडौँ 2 नम्बर क्षेत्रमा चुनाव लड भन्ने पार्टीले काठमाडौँ जिल्लाले सर्वसम्मत निर्णय गरे हो। तर पनि झक्कु सुवेदी उठ्ने भनेर पार्टीले भनेपछि मैले छोडा हो। र ललितपुर 2 को पनि चुनाव लड भने हो मलाई, म चुनाव नलडेर राजका जिल्ला छोडा हो। र समानुपातिकमा त जा भने देख्नुभयो, तर म समानुपातिकमा खान्न भनेर बसेको हो। आज मैले चुनाव लड्नु नपरोस् भनेको थिएँ, तर कानुन यसपालि जनताले मलाई उठाए, त्यहाँको चाहिँ कलाकारले उठाए, त्यहाँका काङ्ग्रेसका एमालेका सबैले त उठे, यसपालि यो महालक्ष्मी नगरपालिका बनाऊ भन्ने उहाँले सन्देश दिनुभयो। म आफ्नो व्यक्तिगत, मलाई पार्टीले पनि उठ भन्यो, तर म आफू कहीँ उठ्छु भनेर मैले घोषणा गरेँ, मैले कहीँ पनि बोलेन, तर म जनताको मान्छे हो।
चुनावी तालमेल के छ?
चुनावी तालमेल त जनताले मलाई हामीलाई भोट हाल्छन्, तालमेल भनेको यही हो।
होइन, मैले त्यो भन्न खोजेको होइन।
हजुर,
अहिले त के भने केन्द्रदेखि स्थानीय तहसम्म नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त विभिन्न ठाउँमा तालमेल गरेका छन्, उता एमाले र राप्रपाले तालमेल गरेका छन्, होइन?
अब अरूको त के कुरा गरौँ, अब माओवादीको र काङ्ग्रेसको भनौँ नि त, तपाईँहरूको क्षेत्रमा पनि त्यो तालमेलको केही छ कि?
होइन, हाम्रो तालमेलको कुरा चाहिँ भावनामा तालमेल छ हाम्रो, औपचारिक रूपमा त्यस्तो तालमेल आजसम्म हुने कुरा छैन। भावना भनेको म काङ्ग्रेसको पनि मेयर हुँ, एमालेको पनि मेयर हुँ, राप्रपाको पनि मेयर हुँ, त्यहाँ महालक्ष्मी नगरपालिका सबैको जनताको म मेयर भएका हुनाले डिप्लोमेटिकै होइन नि, मैले सिधै भन्दैछु।
तपाईँको अलिक डिप्लोमेटिक भयो, सिधा सिधा भन्नु न। तपाईँहरूले कुनै पदमा काङ्ग्रेसलाई भोट हाल्ने र मेयरमा अथवा अन्य कुनै पदमा काङ्ग्रेसले तपाईँहरूलाई भोट हाल्ने यो सहमति छ कि छैन?
होइन, त्यो कुरा त हामी भावनात्मक रूपमा हाम्रो हुन्छ भने त मैले भनिहालेँ त, डिप्लोमेटिकै भएन नि, सिधै भनेको छु मैले। म एउटा कुरो तपाईँको मिडिया मार्फत के भन्छु भने म सिधा भन्ने मान्छे हुँ, मलाई पनि अलिक सिधै भन्नुपर्छ।
भनेपछि काङ्ग्रेस र माओवादी केन्द्रको यो महालक्ष्मी नगरपालिकामा पनि तालमेल छ
त्यस्तो तालमेल औपचारिकमा छैन, भावनामा त एमालेसँग तालमेल छ हाम्रो, रापा पनि तालमेल हुनसक्छ नि। किनभनेदेखि अब त्यहाँ म सबैको साझा मान्छे, उहाँले मलाई जिताउनु पर्छ
भने तपाईँको अपेक्षा के छ भने त्यहाँ अन्य कुनै पार्टीबाट पनि प्राविधिक रूपमा उम्मेदवार भए पनि उनीहरूले पनि तपाईँलाई नै भोट हाल्छन्।
होइन। ती साथीहरू हुन् मेरा, किन सहयोग नगर्ने? उहाँ त भोलि गयो भनेदेखि म उहाँको काम गर्ने मान्छे नि त, म कुनै बाहिरको मान्छे काम त गरेँ होइन नि त।
एउटा के हुँदो रहेछ भने यो केन्द्रमा भएको राजनीतिले स्थानीय स्तरमा पनि प्रभाव पार्दो रहेछ। जस्तो अब अहिले तपाईँको पार्टीले सरकारको नेतृत्व गरिरहेछ होइन, अब विभिन्न किसिमका विवादहरू आए नि त, प्रहरी महानिरीक्षकदेखि लिएर प्रधान न्यायाधीशको महाभियोगदेखि लिएर होइन अन्य विविध कुराहरू आए। अब यसले गर्दा पार्टीलाई कुनै ठाउँमा क्षति पनि भएको होला, केही ठाउँमा लाभ पनि भएको होला।
ठिक छ।
यसको असर स्थानीय तहको निर्वाचनमा तपाईँले कतिको पाउनुभयो, विशेष तपाईँ आफै उम्मेदवार भइसकेपछि?
एउटा कुरा के छ भनेदेखि हाम्रो पार्टीले आजको सरकार, हाम्रो पार्टीको अध्यक्ष पनि आज पार्टीको नेतृत्व गरिरहनु भएको छ। यदि प्रचण्ड आज यो देशमा हुनुहुन्न थियो भने नेगेटिभ कुरा पनि पछि गरौँला, म संविधान लेखिँदैन थियो। यदि प्रचण्डले नेतृत्व नगरे, 10 वर्षको जुन लिड नगरेको भए शान्ति प्रक्रिया पनि हुँदैन थियो। किनभने त्यतिखेरका लिडरहरूमा एउटा जनतालाई भन्न सक्ने, आफ्ना कुरा राख्न सक्ने जुन क्षमता थियो त्यसलाई सबैले मिलाउन सक्ने क्षमता र शान्ति प्रक्रियामा आइयो। 2 मिनट कुरा आएँ। त्यस पछाडि तपाईँको संविधानमा हाम्रो त, हामी त संविधान लेख्नबाट त चुनावमा क्यारे जनयुद्ध लडेका त होइनौँ नि त, यो देशलाई साँच्चै परिवर्तन गर्न गएका हौँ नि त। त्यसो भएका हुनाले त्यो संविधानमा पुग्यौँ। पहिलो संविधानमा संविधान लेखिएन, दोस्रो संविधानमा माओवादी पार्टी कतै न कतै कमजोरी रह्यो, फुट्यो, जुट्यो, फेरि अहिले जुट्यो। जुटिसकेपछि फेरि यदि माओवादी नजुटेको भए, यदि नजुटेको भएदेखि अहिले प्रचण्डको अध्यक्षतामा नेतृत्व बन्दैन।
के को जुट थियो, के को जुट थियो?
एक मिनट,
रामबहादुर थापा लगायत दुई तीनजना मान्छे आयो भन्दैमा जुट छ? मोहन वैद्य कहाँ हुनुहुन्छ, बाबुराम भट्टराई कहाँ हुनुहुन्छ, नेत्र विक्रम कहाँ हुनुहुन्छ?
सुन न, यसो छ, जुटेको छ बाबा, जुटेको छ। त्यसो त अन्य पार्टीको पनि यस्तो भइरहेछ। हाम्रो किरण दाई हाम्रो पार्टीको,
यसो बेग्लै धातुबाट बनेको छु भनेर दावी गर्ने पार्टीले अन्य पार्टीसँग तुलना गरेर ती कमजोरीहरू हामी कहाँ पनि सम्भव छन् भन्ने तर्क गर्नु
त्यही त म कुरा गर्दैछु, त्यतिखेर तपाईँको संविधान लेख्नु, म छोटो कुरा राखेँ, संविधान लेख्यो र अहिले पनि हाम्रो पार्टी तेस्रो भएर पनि अहिले तपाईँको चाहिँ संहिता लागू भयो, कानुन गर्दै जाँदैछौँ हामी। र अहिले नेपालमा तपाईँको चाहिँ तपाईँकै टेलिभिजनमा म धेरैचोटि भनेको छु, म 20-25 वर्षदेखि लोड सेडिङ अन्त्य गर्नुपर्छ हिँड्ने मान्छे म, 18 घन्टासम्म लोड सेडिङ बोक्ने मान्छे म, तपाईँ पनि हो र नेपाली जनता हो। तर आज हाम्रो पार्टीको नेतृत्वमा आखिर लोड सेडिङ मुक्त भयो नि। तर ती कर्मचारीलाई के गर्नुपर्छ तपाईँ भन्नुहोस् त? यदि भोलि चुनाव गएर मेरो आधारमा मैले ठाउँ पाएँ भने र मेरो नगरपालिकाभित्र, हाम्रो नगरपालिकाभित्र भएका यस्ता लोड सेडिङ गर्न आउने पहल कदमी गर्नेहरूको निमित्त म पहिलो छानबिन गर्नेछु। यो पनि पार्टीले गर्ने निर्णय हो। आज स्वास्थ्यमा हेर्नुहोस्, आज ठुल्ठुला गौरवका योजना हेर्नुहोस्, चाहे फास्ट्यागका कुरा गर्नुहोस्, यी राम्रा कुरा छन्। तर अहिले राष्ट्रिय राजनीतिमा केही न केही यो प्रहरीका घटना, यता प्रधान न्यायाधीशका घटना, यो कतै न कतै मिल्ने विधिबाट छैन।
प्रधान न्यायाधीशका घटना। यसो भयो, माओवादी आफ्नो विवेकभन्दा पनि काङ्ग्रेसको विवेकबाट चल्न थाल्यो कि,
होइन, त्यस्तो काङ्ग्रेसकै विवेक त नमान्नु, हामी आफ्नो विवेक प्रयोग गर्न खोज्ने हौँ। तर आज मुलुक कतै न कतै
तर सत्ताको लागि चाहिँ हामी अर्काको विवेकबाट पनि चल्न तयार छौँ।
होइन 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 होइन, हामी अर्काको विवेकमा सत्ता होइन, हामीलाई चाहिएर उनीहरू सत्ताको हामीलाई गरे हुन्, हामीलाई मात्रै चाहियो त सत्ता त्यतिखेर सकेन नि त। एमाले कहाँ सक्छ सत्ता चलाउन? हामीले उसलाई सहयोग गरे होइनौँ, एमाले कहाँ सक्यो?
यसो हो, प्राविधिक रूपमा सरकारको नेतृत्व माओवादी केन्द्रले गर्दैछ तर चलाउँदैछ काङ्ग्रेसले।
उसले के गर्यो सुन्न, होइन, एउटा सरकारको पार्टनर भएपछि कतै कतै तलमै त बिहोर्नु पर्यो। र त्यो पनि के छ भनेदेखि त्यो त उहाँले बुझ्ने कुरा हो नि। गृहमन्त्री हामीले निकालेको होइन, गृहमन्त्री निकाल्ने हामी होइनौँ।
सुशीला के अरे प्रधान न्यायाधीशको सिफारिस गर्दा हामी होइनौँ, तर पनि सरकारमा गएको कोलेसनमा पुगिसकेपछि उसका कुरा सुन्नु पर्दो रहेछ। तर अर्कोले सपोर्ट गर्ने खालको वातावरण सिर्जना भए चाहिँ हामीले त्यसलाई छोडिदिन्थ्यौँ। अर्को पुरा तपाईँको उग्र राष्ट्रवाद, तपाईँको चाहिँ उसमा के अरे माइती घरमा झन्डा गरेर राष्ट्रवादको कुरा हुन्छ। अर्को तपाईँको चाहिँ राजावादीको अर्को उग्र राजावाद बोकेर हिँड्दैछन्। अब काङ्ग्रेस नभए त देशै डुब्ने भयो नि त। आज देश त बचाउने काम हामीले गरेका छौँ नि त। यो त आम जनताले कुरा बुझिदिनु पऱ्यो नि त। देश चलाउनका निमित्त जनताले पारेको हो नि त यो। कि त काङ्ग्रेसमा मात्रै बहुमत दिएको भए हुन्थ्यो, कि हामी माओवादीले मात्रै बहुमत दिएको हुन्थ्यो, कि त एमाले मात्रै बहुमत दिएको हुन्थ्यो नि त। तर हामीलाई सरकारको साँचो चला भनेर जनताले दिएपछि हामीले चलाउनु त सपोर्ट गर्नु पऱ्यो नि त अरूले।
अब अन्त्यमा आफ्ना मतदातालाई के भन्नुहुन्छ?
म अन्त्यमा महालक्ष्मी नगरपालिकाभित्रका सबै ज्येष्ठ नागरिक, मेरा आमा बुवा, दिदीभाइ, दाजुबहिनी, त्यसभित्र भएका सबै उद्योगी व्यवसायी, सहकारी कर्मीहरू, मेरा सहकारी कर्मीहरू लगायत अन्य क्षेत्रमा रहेका सबै जनता, त्यहाँका सबै नागरिकलाई यसपटक महालक्ष्मी नगरपालिका सरकार गठनका निमित्त मेरो पनि उपस्थित भएको छ र मेरो टिमलाई तपाईँले काम गर्न सक्छन् भन्ने अपेक्षा राख्नुहुन्छ भने मतदान गरेर जिताइदिनुहोस्। 5 वर्षभित्रमा जिम्मा लिएर जाँदैछौँ हामी, तर 5 वर्षको काम अरूले गर्ने 15 वर्षको काम 5 वर्षभित्र गर्छौँ भनेर म उहाँहरूसँग प्रतिबद्धता जाहेर गर्छु। तर गफ गर्नेको चाहिँ गफ सुनिदिनुहोस्, काम गर्नेलाई एकपट्टि चुनिदिनुहोस् र यो महालक्ष्मी नगरपालिकाको भविष्य कोर्नका निमित्त मैले उहाँहरूसँग अनुरोध गर्छु। र हाम्रो टिम सबैलाई एकपटक यो इतिहासमा हुने चुनाव धेरै पटक तपाईँहरूले भोट हाल्नुभयो होला, थुप्रै मान्छेलाई चुनिदिनु भयो होला, तर तिनले केही गरेन। एकपटक साँच्चै यो शिव कटेललाई को टिमलाई र यो पार्टीका क्याडरलाई एकपटक भोट दिएर हेर्दा साँच्चै नयाँ नेपालको परिकल्पना गर्ने हामी नयाँ नेपाल कस्तो हुँदो रहेछ एकपल्ट देखाउँछौँ भन्नका निमित्त उहाँहरूसँग आग्रह गर्छु। चाहे काङ्ग्रेसका, चाहे एमालेका, चाहे राप्रपाका, सबै जात जाति भाषा धर्म लिङ्ग सबैसँग मैले अनुरोध गरेँ। र यदि हाम्रो नेतृत्वमा त्यो महालक्ष्मी नगरपालिका गठन भएछ भने चाहे तपाईँको धर्मका कुरा, चाहे संस्कृतिका कुरा, चाहे विकासका कुरा, चाहे रोजगारका कुरा, चाहे जस्तो सुकै कुरा पनि समन्वय गरेर म एकै ढिक्का बनाएर कुनै राजनीतिक दलका मान्छेको आपेस नबिहोरिकन फेरि यो मिडियामा आउँछु, त्यस्ता आपेस नबोकिकन महालक्ष्मी नगरपालिकालाई 5वटै गाउँ विकास समिति अन्तर्गत भनौँ, अहिले जुन जुन कार्यालय बन्छन् अब मन्त्रालयका, शाखा मन्त्रालय, जिल्ला तहका, नगरपालिका तहका, ती नगरपालिका तहका 10 वटामा विन्यास गर्छु र एउटा यो सङ्घीयताको आधारमा विन्यास गर्दाखेरि लुबुलाई अन्य भएको छ हाम्रो महालक्ष्मी नगरपालिका, अरू अन्य भएको छैन। त्यसलाई मैले दुईवटा वडाको रूपमा पहिले पनि प्रस्ताव गरेको हो। त्यो दुईवटा वडा पनि अनिवार्य एउटा थपेर 11वटा रूपमा विकास गर्ने र बजेट पनि 11वटामा विकास गर्ने र प्रत्येकका घर घरमा मलाई सहयोग गर्नुभयो भने गरी त रहेको छु मैले, नगरे पनि भोलि गर्छु, तर घर घरमा खानेपानीको व्यवस्थापन गर्छु, यो ढलको व्यवस्थापन गर्छु, शिक्षालाई म सही ढङ्गले अगाडि बढाउँछु र यस्तै यस्तै सबै कुराको चाहिँ जनतालाई साँच्चै महालक्ष्मी नगरपालिकाका हामी जनता हौँ भन्ने एउटा अपनत्व सिर्जना गर्ने कुरा म उहाँहरूसँग गर्छु। किनकि मैले थुप्रै देशको अनुभव गरेर आएको छु, म पार्टीमा धेरै दुःख गरेर आएँ, महालक्ष्मी नगरपालिकामा मैले थुप्रै दुःख गरेको छु। यदि म थिइनँ भने र मेरो पार्टी थिएन भने महालक्ष्मी नगरपालिकामा आज मेयर हुन पाउँदिनँ थिएँ। तर म फेरि यता महानगरमा जोडिएको भए चाहिँ फेरि म इमाडोल जोडिन्थ्यो, फेरि म आज महानगरपालिकाको मेयरमा यसै गरी भाषण गर्थेँ, म टिकट मैले त्यहाँ पनि पाउँथेँ। तैपनि मलाई महालक्ष्मी नगरपालिका जनतासँग हिजो युद्धकालमा पनि मैले कुनै पनि मान्छेलाई महालक्ष्मी नगरपालिकाभित्र अन्याय हुन दिइनँ। मैले त्यसरी संस्थागतमा केही पनि गरेँ, त्यो हाम्रो आदर्श क्षेत्र पनि हो। मलाई धेरै माया गर्छन् त्यहाँका जनताले, म जनतासँग प्रत्यक्ष जोडिएको पात्र हुँ।
ठिक छ,
त्यसो भएको कारणले अन्त्यमा तपाईँलाई पनि र आम जनतालाई पनि म सबैसँग 200 क्यारे 744 वडा क्यारे गाउँपालिका र नगरपालिकामा हाम्रो पार्टीलाई जिताउन पनि आह्वान गर्छु र महालक्ष्मी नगरपालिका जिताउन आह्वान गर्छु। र तपाईँ लगायत तपाईँको टिमलाई हाम्रा धेरै कुरा राख्न दिनुभयो, म यहाँहरूलाई धन्यवाद दिन्छु। पुनः फेरि यहाँले बोलाउँदा आउने प्रतिबद्धता जारी गर्दै बिदा हुन्छु।
निश्चय पनि
हस्,
तपाईँलाई शुभकामना छ हाम्रो। र तपाईँले जे जे प्रतिबद्धताहरू यहाँ जाहेर गर्नुभएको छ, भोलि तपाईँ यदि चुनिनु भयो भने तपाईँले बोलेका कुरा र तपाईँले चालेका कदमहरू, ती कुराहरू व्यवहारमा कति हो कार्यान्वयन भए त्यसलाई पनि हामी अनुगमन गर्छौँ, होइन?
ठिक छ। तपाईँले भन्नुभयो मैले बोलेका कुरा र मैले घोषणापत्र राखेका कुरा मलाई जनताले पत्याएर सिग्नेचर गर्छु, जनताले पत्याउनु भने जो जितेर आउँछ त्यसलाई म अनिवार्य गराउँछु। यो के मेरो प्रतिबद्धता हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, स्थानीय तह निर्वाचन 2074 को विशेषमा थियौँ हामी र आज हामीले ललितपुर महालक्ष्मी नगरपालिकाको विषयमा मुख्यतः आफूलाई केन्द्रित गऱ्यौँ। हामीसँग नेकपा माओवादी केन्द्रका मेयरका उम्मेदवार शिव कट्टेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकियो। साथै कार्यक्रम पनि आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।